बाहिरिने नाकाहरू कलङ्की, कोटेश्वर लगायतका स्थानमा ट्राफिक प्रहरीको सक्रियता बढाउने योजनामा महाशाखा रहेको छ। दशैं, तिहार, छठमा पनि समस्या नआउने गरी महाशाखाले 24 घण्टा नियमित चेक जाँच गर्ने तयारी गरेको छ। 368 ठाउँमा दैनिक 1180 जना ट्राफिक प्रहरी सहित स्वयंसेवकले चेक जाँच गर्नेछन्। विशेष गरी सवारी साधनको यान्त्रिक चेक जाँच गर्न बस पार्कमा इन्जिनियर खटाइने भएको छ। सवारी चालकको मापसे लामो दूरीमा अनिवार्य 2 जना चालक हुनुपर्ने, तीव्र गतिमा सवारी चलाइएको पाइएमा कारबाही गरिने ट्राफिक महाशाखाले बताएको छ।
सार्वजनिक सवारी साधनहरू छन्, यिनलाई बस पार्कबाट छुट्दाखेरि, विशेष गरेर गङ्गो बस पार्कबाट छुट्दाखेरि पहिला चाहिँ यान्त्रिक चेक जाँच गरेर मात्रै छाड्ने भनेर पठाउने भनेर चाहिँ एउटा त्यहाँ इन्जिनियरहरू खटिनु भएको छ।
ट्राफिक व्यवस्थापन मात्र होइन, चाडपर्वको समयमा यात्रुसँग बढी भाडा लिने, बाटोमै यात्रुलाई ओह्रालिदिने जस्ता समस्या आउन नदिन प्रहरी चनाखो हुने भएको छ। काठमाडौं उपत्यकाभित्रको सुरक्षा संयन्त्रलाई मध्यनजर गर्दै 14वटा नागरिक तथा यात्रु सहायक कक्ष सञ्चालनमा ल्याइने ट्राफिकको भनाइ छ। यात्रुहरूको गुनासो तत्काल सम्बोधन गर्न नागरिक कक्ष राखिने भएको छ।
यहाँहरूलाई त्यस्तो कुनै समस्या भयो भने हाम्रो 100 नम्बर, 103 नम्बर र हामीले स्थापना गरेका यात्रु सहायता कक्षहरूमा यहाँले सम्पर्क गर्नुभयो भने यहाँहरूका समस्याहरू चाहिँ त्यहाँ हामीले समाधान गर्ने प्रयास गर्नेछौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
यात्रुको सेवामा 24 घण्टा ट्राफिक प्रहरी समर्पित रहने हुँदा यात्रुहरूले ढुक्कसँग यात्रा गर्ने वातावरण बनाउने प्रहरीले तयारी गरेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।